मेरो युट्युब फ्यामिलीहरूमा सेवारो अरे दार्जिलिङ नि ब्युटीकोबाट पनि मेरो युट्युब साथीहरूलाई केही भन न, कहिले तिमीले केही भनेको छ भने के?
सेवारो। अहिलेसम्म चाहिँ कसले भनिँदैछ?
हामी चाहिँ आज एकछिन घुम्न निस्केको, छुट्टी थियो मेरो।
केसरिया। एक्चुली हामी चाहिँ आज केसरिया जाने है, अस्तिदेखि प्लानिङ थियो हाम्रो चाहिँ केसरिया जाउँ भनेर होइन। अन्त आज फेरि यो चाहिँ यस्तो मजाको छ, ट्याक्सीमा जानु चाहिँ हामीलाई एकदमै लस्ट हुन्छ, यस्तो राम्रो भ्यू छ हो। ब्याकग्राउन्ड देखाउनुहोस् न। अन्त होस् हामीलाई वक, यस्तो राम्रो भ्यू छ हो। यहाँ चाहिँ अब ट्याक्सीमा गयो भने चाहिँ डाइरेक्ट पुऱ्याइदिन्छ, डाइरेक्ट ल्याइदिन्छ होइन। अन्त त्यहीँ त हो 45 मिनट्स समथिङ। अन्त त्यतिमा त हिँडेर जाउँ, मजा मजाको भ्यू छ, फोटो लिउँ, हामी पनि इन्जोय गरौँ भनेर चाहिँ हामी हिँडेर गएको हो।
नयाँ कामदेखि छुट्टीमा आएको दिदी
हामीलाई छुट्टीमा आएको छ दिदी, सब बात हो। म चाहिँ ढाँटेर गएकै बोजूलाई।
भरे लडो भने तिम्रो करङमा।
आयो आज चाहिँ एउटा चान्स छ, किनभने सधैँ म ढिलो आउँदाखेरि पनि उसले फोन यता र उता फोन गरेर अत्तालिन्थ्यो होइन।
ए
आज चाहिँ अन्त सब बात छ, यिनीहरू मरेर सास जाउन्, तर आज चाहिँ यिनीहरूले फोन चलाउँदैन, त्यही भएर ग्यास चलाउँदैन, टिभी हेर्दैन,
ग्यास चलाउँदैन, टिभी हेर्दैन, यिनीहरूको त आज त सुतेर खाने दिन हो नि त।
सुतेर खाने दिन हो। अन्त अरू बेला चाहिँ, तर अरू बेला चाहिँ मलाई बिहान अब 12 बजीदेखि चाहिँ बेलुकाको 6 बजीसम्म चाहिँ चुइँ बोलाउँदैन हो, चुइँ बोलाउँदैन पनि। अन्त आज बोलाइन्छ गएँ, तर आज चाहिँ अब मेरो लकमा चाहिँ डिपेन्ड छ।
आज चाहिँ साइज जुऱ्यो कि के हो, भरे लड भन्दा मार्छ नि तिमी।
हेर्नुहोस् तपाईँहरूले पनि कस्तो राम्रो खालको एकदम पिसफुल प्लेस है, एकदमै यस्तोमा त एकदम मोमेन्ट क्याप्चर गर्ने हो नि त। सो हामी चाहिँ अन्त हल्का विन्डी है, हल्का सनी डे, एकदमै त्यस्तो गरम पनि होइन, अब गरम सुरु हुन थाल्यो है।
गरम पनि होइन जाडो पनि होइन, तर मलाई चाहिँ जाडै हुन्छ। तिमीलाई चाहिँ अब गरम
हो जहिले जम्पर खाप्नु पर्ने भगवान्, अझै मुखदेखिको सिलाउँछ अरे हौ भगवान्, मर्छु म त।
अरबीहरूले लगाएको जस्तो क्या,
अरबी फ्यामिली पनि भनिदिनु पऱ्यो।
त्यस्तो मन पनि पो पर्दैछ मलाई त, आँखा मात्रै देखाउने होइन, अरू सबै छोप्ने होइन।
ए अँ के भन्छ भन्छ।
यस्तो के अरे फेस सधैँ नै क्लियर, अनि त्यसो गऱ्यो भने साँच्चै नै फेस गोरो हुँदो रहेछ क्या, सेप हुँदो रहेछ क्या।
अँ अब के गर्नु, घामको सनलाइट पर्दैन नि त, जहाँ जहाँ सनलाइट पर्दैन त्यहाँ त अब गोरै हुन्छ नि त हो। अनि यो चाहिँ ओरकिबाको हाइफा जाने तखना हो। यहाँ चाहिँ हाइफामा जान्छ बस डाइरेक्ट तेल अभिभबाट। अन्त यहाँबाट चाहिँ 836 910 डाइरेक्ट हाइफा जाने। यो चाहिँ तखना हाम्रो घर छेउको। आया हात गल्यो, बोक्नुहोस् त।
म त कहाँ
यो भयो, मैले भनिदिन्छु नि, भनिदिएको छु।
ए
म त गुगलमा हेरेको नि यिनीहरू सबै।
म अस्ति अस्ति आइसकेको ठाउँमा ऊ गुगलदेखि मात्रै हेर्दै बस्दो रहेछ।
सपिङ गर्छु।
मेरो कपाल चाहिँ ए मेरो निधार चाहिँ एक भारी चामल अट्नेछ टिका लगाउँदा।
भाग्यमानी पैसावाला मान्छेहरूको मात्रै त्यस्तो निधार हुन्छ।
पैसा त तिमीले दियो भने मात्रै हो। ए त एकछिन खिच्नु न, आऊ न।
जाउँ, चप्पल लगाइनँ।
हिरोनी हुनुलाई ऊ मभन्दा अल्की हुनुलाई यत्रो हिल लगाउने अरे।
ए
यहाँ त म अस्ति पनि आएको, हेर्नुहोस् है कति राम्रो फुल फुलेको रहेछ। अस्ति त यसरी फुलेको थिएन, अहिले त कति मजाले फुल फुलेको छ। यो चाहिँ किकारी चौबाटो हो। आज चाहिँ शनिबार सबै बन्द भए पनि कस्तो गाडीहरू धेरै चलिरहेछ है, ट्याक्सीहरू गाडीहरू चलिरहेछ मजाले। तिमी कहाँ जाने अरे? लु हिँड, कता जानु अरे?
यहाँ अहिले आउँदाखेरि खिचौँ ल।
यम हुँदैले त
यम इजुले
यम हुले दे
ए यम हुले दे के हो?
यम हुले दे समया, यम हुले दे समया भन्छ नि।
ए यम हुले दे समय।
ह्याप्पी बर्थडे भनेको क्या।
अहिले मलाई लाज देख्छ चप्पल पड्काएर निकाल्नु लागि। के दामी हेर्नु न
त्यही त अनि
अहिले यहाँभित्र त्यस्तै बसेको खिच्छु म फोटो।
कहाँ यो राम्रो
यता अँ ग्रिनेरी यता उहाँ कस्तो जानु मन परेको मलाई। म गुगलमा हेरेको कि
कहाँ यहाँ चाहिँ के बनाउने, के कम्पनी बनाउन आँटेको रहेछ है यता।
यता ल I think मलाई फलो गर्नु। आम्बो अहिले त म चप्पल लाउँछु, फोटो खिच्छु।
यो चाहिँ के भयो चप्पल? यो चाहिँ नराम्रो। यो चाहिँ यो लाउँदा चाहिँ म जत्तिकै हुने रहेछ, अनि अलिक अल्की लाउँदा चाहिँ अनि अर्को हिरोनी हुने अरे क्या।
That is matching. मलाई नदेखाउनु है।
आज चाहिँ हामी घुम्दैछौँ दिदी बहिनी मेरो छुट्टीमा यसरी घुम्दैछौँ। यो चाहिँ के को सेन्टर? कोलेस्टेरोल सेन्टर छ। यस्तो राम्रो। ऊ त हेर नि जो पर जुत्ता चेन्ज गर्दैछ। कस्तो मजाको हो यो कलर चाहिँ मलाई एकदमै मनपर्छ कि। हेर्नु त, यो गुलाबी कलर कस्तो मनपर्छ हौ मलाई। कस्तो ए बैगुने कलर है, कस्तो मनपर्छ हौ मलाई। कता जाने हो? कता हो? कता?
यताबाट हो, यताबाट होला हौ।
अन्त कहाँ कहाँदेखि मलाई हरायो भने चाहिँ फेरि हुँदैन नि। म हराएँ भने त फेरि तिमी जिम्मेवारी हुनेछौ। म त मेरो त्यो जुत्ता लगाएर हिँड्नु सक्दिनँ म त यति टाढो त। पार्टी हुँदा जाँदाखेरि मात्रै हो,
यतिको त अल्गो होइन हौ।
म पार्टी हुँदा जाँदा मात्रै लाउने। यस्तो त म त यस्तै स्पोर्ट जुत्ता नै मनपर्छ। यस्तो छिटो हुन्छ कि खुट्टा दुख्दैन।
तिमीले खिचिदिनु न भनेको तखना पो रहेछ, होइन तखना पो रहेछ।
कहाँ कहाँ जाने त खाना रहेछ यो चाहिँ। राम्रो हेर यहाँ राम्रो सिन आइरहेछ है।
म्युजियमहरू जाँदैछ
पुरा मान्छेहरू कुदिरहेछ यस्तो गर्मीमा पनि। कहाँ छ सी चाहिँ यहाँदेखि? यहाँदेखि चाहिँ सी कहाँ छ?
सोधौँ न,
सोधौँ पो अरे उसलाई, अस्ति चाहिँ थाहा छ भन कि।
म चाहिँ के को भन्नुहुन्छ?
अनि कहाँ हिँडेको त अनि लाटा जस्तो पुरै केही नै थाहा नभएको, पुरै जोर जङ्गल।
Way of sea, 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 river, sea. This way?
C जाने बाटो सोध्दैछ बहिनीले, समुद्र जाने बाटो।
मेरो भिडियो गरिदिनु न,
अनि गर्दैछु त,
यसले यसमा पनि गरिदिनु न, बस्नु त्यहाँ बस्नु है।
तिम्रोमा त गर्दिनँ, मेरोमै गर्छु। कस्तो राम्रो हौ। कहिले दुःख कहिले सुख, यस्तो रहेछ जिन्दगी। कहिले यति धेरै दुःख लाग्छ कि अर्काको घरमा अर्कासँग अरूसँग बस्दाखेरि यस्तो दुःख लाग्छ। अनि यसरी फेरि साथीसँग हिँड्नु पाउँदा त्यो दुःख सारा भुलिन्छ है, एकछिन भए पनि रमाइलो लाग्छ। कता जाने त्यहाँ? किन पाउँदैन? गाडीले खिच्यो भने चाहिँ म जान्दिनँ है फेरि। यो हो साथी हो भन्नुहोस् ल, यो सल्लाहको बोट कि हल्लाको बोट हौ? तिमीलाई थाहा छैन यो सल्लाहको बोट होइन र? सल्लाह उहाँ चाहिँ खोइ के हो?
हो कहाँ निकाल्दैछ फोटो त नि, मैले भने त फोटो बेसी ए जग्गा बेसी निकाल्दैछ,
जग्गा काट न अनि
यत्रो निकाल्दैछ।
अनि टाढोदेखि खिचेको अनि अनि डर लाग्छ अनि गाडीले बिचमा खिच्यो र मारो भने चाहिँ के गर्नु नि? अनि ऊ चाहिँ श्रीलङ्कामा बस्छ, मलाई इजरायलदेखि खिच्नु लाउँछ अनि। यहाँ चाहिँ पुरै जङ्गल रहेछ है, यी सल्लाहहरू नै रोपिरहेको छ। सल्लाह होइन र यो? यो धुपी कि के हो है सन्ध्या? यो धुपी होइन? यो सानो सानो बोटहरू कि सल्लाहको बोट हौ?
खै के होला हौ, पाइने होला।
अनि धुपी त होइन, यो सल्लाहकै बोट होला। कस्तो डर पाइलट बनाउँछ अरे।
हेर्नु नि यहाँ सबै जङ्गल घारी छ, हाम्रै नेपाल जस्तै सल्लाह घारी। यो सल्लाह यो सिरु होइन, यो नेपालमा पनि छ यस्तो सिरु चाहिँ होइन।
सिरो फुलिरहेको छ हौ यहाँ त।
यो पुरै म त अस्ति पहाड इलाम जाँदाखेरिको नि सिन जस्तै लाग्यो।
ए
हेरो नि भएर खुब हिल जुत्ता लाएर हिँड्ने, खुट्टा भाँचिएला है, म त जान्दिनँ नि। पुरै सल्लाह घारी हो यहाँ त। आम्मामा जङ्गल जङ्गल सल्लाह सल्लाह।
सल्लाह घाटमा बाजा बजा हल्ला घाटमा
ओ यहाँ हेर्नु है, हिरोनीको हालत। हिल जुत्ता लाएर हिँड्ने भयो के खुट्टा दुखेछ, हातमा बोकेर हिँडेको छ।
होइन, त्यो डल्लै बन्द भएर
हाँस उठ्ने मलाई। पुरै जङ्गल घारी रहेछ है यहाँ त। ऊ यहाँ होला, यहाँ देखिँदैछ।
मैले भनेको ट्याक्सीमा आउँ न भनेको कि भन्दा
ट्याक्सीमा कति मजाले मजा भइरहेछ।
कस्तो मजा तर है यसको हामीले मुभमेन्ट क्याप्चर गर्नु सक्यो नि त, दामी।
अन्त नि न तिमी बोल, कस्तो मजाले बोल्छौ। फुर्काउनुपर्छ क्या सम्झिन।
मलाई फुर्काउनु पर्छ अरे हौ बोल्नुको लागि। हेर्नुहोस् तपाईँले नेचर चाहिँ नि यहाँ छ इजरायलमा एकदम यो चाहिँ नेचर चाहिँ
यो नेपालको नेचर तिमीहरूको छैन होला दार्जिलिङ, यो त नेपाल हो।
हावा चल्यो सुस्तरी सुस्तरी भन्नुको मतलब हामी चाहिँ सीको छेउछाउ नै आइपुगेछौँ है।
हावा चल्यो सिरिरी मन भयो सिरिरी।
हामीलाई चाहिँ फर्स्ट टाइम आएको, हामी चाहिँ खासमा यहाँनिर वान नाइट होल्ड गर्दै आउनेवाला थियो, तर त्यस्तै खालको कामको उसले गर्दा पाएन। सो that है हामी चाहिँ गुगलमा हेरेर आएको, फर्स्ट टाइम हो।
भरे फर्किँदा चाहिँ ट्याक्सीमा आउन त ल।
हवस्
तिमीलाई ढिलो हुन्छ मलाई त।
ट्याक्सीमा आउँ न।
हिलिलिलिली आज त म त
यो के को बाटो हो? ट्याक्सी साइकल गएछ।
हिलिलिलिली हो म त।
ओ हो दिदी एकदमै ह्याप्पी हुनुहुन्छ हो। हामी कहिलेदेखिको सपना हो दिदी र मेरो चाहिँ आज पुरा भयो है।
पाङ्ने झोला बोकेर हिँडेको म त।
हाम्रो दिदी चाहिँ अहिले एकदमै खुल्लम खुल्ला जिउने हो जिन्दगी।
अब जाडो हुन्छ।
जिन्दगी नमिले दोबारा जिले दिल खोल के सारा। वाह
यता पनि जङ्गल उता पनि जङ्गल, बिचमा बाटो हिँड्छ लाटो।
कस्तो मिठो चिसो हावा आयो है। चिसो बतासले
समुद्र देखेर
मलाई सन्देश ल्यायो भन्न जस्तो भयो त अब त है, चिसो हावा आउँछ त। आज फेरि मलाई
यो टुरिस्टहरू होला हेर्नु न, यिनीहरू पनि पुरै हिँडिरहेको छ।
इजरायल बस्न मन लाग्यो।
यसरी हिँडिराख्दा त इजरायलै बस्नु मन लाग्छ नि।
अनि यस्तो जग्गाहरू चाहिँ एकदम पिसफुल माइन्ड।
अर्काको खटनमा बस्दा पो ए हुन्छ त।
उहीँ अर्काको इरिटेट गर्दाखेरि त अहिले जाइहाल्नु जस्तो लाग्छ नि हौ।
म त है ए उडिहाल्नु जति त्यतिकै लाग्ने क्या।
च्यातुत पार।
कहिले कहिले चाहिँ छुट्टी लिएर फ्रेस हुनु चाहिँ पर्ने रहेछ क्या।
त्यही त। अब हामी आज यसरी आयो होइन, कति है
हुन्छ जे गर्छ यो पैसाले गर्छ होइन,
चिसो जे गर्छ जे गर्छ पैसाले गर्छ।
पैसोले गर्छ, पैसो नभए पनि छैन संसार होइन।
मेरो खुट्टा चाहिँ नि यो के अरे यो खुट्टा उयो अग्निमा के हिँड्छ नि हौ, अग्नि परीक्षा दिएको जतिकै भइसक्यो ल। हेर्नुहोस् मेरो चाहिँ खुट्टा अग्नि परीक्षा यस्तो घाममा चाहिँ मलाई खाली खुट्टा हिँडाएर यो दिदीले चाहिँ मलाई अग्नि परीक्षा दिएर हिँड्दैछ है।
त्यो कसले भनेको, कसले गरेको त आफै त हो नि। हिरोनी भएर खुब के अरे हिल जुत्ता लगाउने भएको, अनि हिँड्नु सकेन रहेछ, अनि फुकालेर हातमा बोकेको छ। योभन्दा बिल्ला त के हो र?
हो गरेर बोजूले फेरि
यतिर उतिर हप्पा हाप्पा भन्दै होला।
सास होइन। आज स्याटरडे त सुत्छ मलाई थाहा छ नि त, यत्रो 2 वर्ष भयो।
यो टुरिस्टहरू होइन नि, पुलिसहरू हो, त्यो इजरायलीहरू नै हो।
यिनीहरू लोकल हो नि, हामी आजको फरेनर्स त हामी पनि देखिन यस्तो हात के भन्छ यस्तो झोला बोकेर।
त्यही माथि यस्तो यस्तो लुगा, यस्तो झोला, यो झोलामा फेरि मेरो दामी दामी खानेकुराहरू छ नि, तिमीलाई ल्याइदिएको है त्यो।
वाह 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 वाह, कति बेला गएर तपाईँ स्विमिङ गर्ने लुगा ल्याएँ, म त ल्याएको छु।
म त गर्दिनँ भने त अघि नै गर्दिनँ, जाडो लाग्छ मलाई त, म त सक्दिनँ।
उयो गर्नु है,
वैशाख भनौँ न, अप्रिल मेतिर मात्रै अनि मलाई जाडो हुँदैन, त्यो सीमा त पुरा जाडो हुन्छ।
उयो गरिदिनु है, के भन्नु त, फोटो भिडियो खिचिदिनु है मेरो। अस्ति पनि हाँसै उठ्दो भिडियो के चाहिँ ल्याएको छु नि लुगा त।
दिइहाल्छु नि, ल्याएको छु।
के कस्तो खालको हाँस उठ्ने भयो? हाँस उठ्नु त राम्रो त नि।
हाँसै उठ्दैन फेरि हो होइन, मेरो अपलोड गरौँ भन्दा छैन, कसै हात यता कसै कस्तो तर त दामी दामी खोज्दा त्यो दिन त बेसी जोसले हो कि होइन, न त त्यत्रो दिनमा बाहिर आएर हो कि
खोइ कहाँ त्यो पिङ खेल्दै गरेको?
पिङ खेल्दा गरेर त छैन सबै।
त्यो त अनि त्यो उल्टोतिरको चाहिँ रहेछ होइन, उल्टोतिरको चाहिँ खिचिएन रहेछ। हाम्रो नेपालमा कहिले यस्तो विकसित हुन्छ होला हेर्नु न, फुलहरू रोपेर
त्यही त, यहाँ त फुलले है हरेक जग्गामा यस्तो जग्गामा पनि फुलले नै एकदमै मनमोहक बनाउने हो नि त।
जे कुरा पनि यिनीहरूले डिजाइन गर्छ क्या, कस्तो राम्रो है। के अरे डेकोरेसन गरेर चट्ट राखेपछि जस्तो नि सुहाउने, जस्तो त्यो पनि राम्रो देखिने होइन।
अन्त हेर्नु नि, ऊ वा ओ मैले यो जग्गा देखेको थिएँ गुगलमा, मैले सबै मेरो फोटो यति छ
कहिले देखेको थियौ? के भनेर सर्च गरेको त?
केसरिया भनेर नि। अब अन्त उयो के क्लस्टर टू रहेछ चाहिँ,
यो केसरिया हो? ए अँ,
केसरिया क्लस्टर टू रहेछ। खै बिच त आउँदैन, तिनीहरू कहाँ गयो? ए बिच
को को नि त अनि कता हो? मलाई के थाहा, तिमीले ल्याएको मलाई यहाँ, मलाई त
मलाई पनि के थाहा त बिच त कता हो, उता होला हौ, यता कता त बिच जाने बाटो त छैन त।
हामी कहाँ जानेछौँ खासमा?
हामी चाहिँ एक्चुअली बिच गएको, अँ बिच गएको।
ब्रिज हो।
त्यो मान्छेले यता गएर यता जा भनेर भन्यो, आथा मैले पोलेर होस् खाली खुट्टा हेर्नु मजा नि त।
अनि त्यो अर्को जुत्ता लगाउन के जाने त्यो हिजो लगाउनु?
यता होला हौ, I think so.
खै त्यहाँ पैताला पनि हिँड्नुपर्छ अरे, पैताला अरे, पैताला
Pressure बोजूले प्रेसर टुप्पो पनि पुऱ्याइरहेको छ कि।
के अरे जुत्ता बिना नि हिँड्नुपर्छ अरे क्या।
श्रीखा
के सोध्न आँटेको?
बिच सोधौँ भनेको त।
ए म त पर गएर सोध्नु। ब्रिज त निकै तल हो नि, अनि कहाँ यहाँ हो त? अचम्मै छ।
ऊ पर बिच, ऊ तल पऱ्यो म चाहिँ, ऊ पर बिच, ऊ पर ऊ।
कहाँ? आरूहरू फुलेको कति मजाले यो सबै आरू फुल्दैछ।
छले त टिपेर लानुहुन्थ्यो नि।
जङ्गल हेर त यहाँ पुरै।
हामी आएको एक घन्टा भयो।
मलाई के थाहा छैन, एक घन्टा आधी घन्टा भयो होला।
ए एक घन्टा भएको छैन जस्तो है, आधी घन्टा भएछ।
मेरो हिँडाइमा पऱ्यो भने त तिमी त संसार घुम्छौ नि त फेरि।
म बेलुका गएर 5 लाख उठ्नुहुन्छ नि त। अन्त
अस्ति तिम्रो मुटुले सास फेरि छोडेको होइन?
सास खेल्छको आज अग्नि परीक्षा दिएर हो म यस्तो घाममा हो, त्यो माथि यस्तो टाइल्स अलकत्ता तात्तेकोमा चाहिँ।
आफू देखेको
ए अब चाहिँ अहिले त कस्तो हावा चलेको।
साह्रै मजा लाग्यो क्या यो हरियाली देखेर चाहिँ पुरै नेपालमा छु जस्तो लाग्यो।
त्यही त केसरिया छोडेर चाहिँ कहीँ नजाने। केसरिया चाहिँ एकदमै पिसफुल प्लेस होइन, यहाँ त कुनै अट्याकहरू पनि हुँदैन।
दामी रहेछ केसरा अनि यो ओरकिबा है।
ओरकिबा फेरि कस्तो डेभलप हुँदैछ अब, त्यहीँनिर बिग भयो, अब हामीलाई मल जानै परेन होइन। अन्त फेरि उयो भयो,
तिमी त्यो बोजू बासिन्जेल त्यहीँ बस्छ, म त कहाँ बस्छु अनि नेपाल बसाइको हुन्छ होला अब।
म होइन, म मेरो बुढा आइन्जेल मात्रै यहाँ बस्छु, मेरो बुढा आएपछि म जान्छु, त्यही भएर मात्रै यहाँ नछोडेको मैले।
कता जाने?
अब मेरो बुढोकै छेउछाउ जान्छु नि,
ए बुढाको छेउछाउ चाहिँ कता हुन्छ र? अनि चेन्ज गर्नु मिल्छ?
बुढाको छेउछाउ चेन्ज गरिहाल्छु नि, बुढाको छेउछाउ खोजेर हो, किन बुढालाई मेरो छेउछाउ ल्याउँछु त्यसो गर्ने।
फुलहरू के हो यस्तो हरियाली बाँस
त्यसकै त्यही भनेर इजरायल बोलाउनु टाढो टाढो भेट्नु भन्दा के खोज्नु बोलाउनु इजरायल
नेपालको धन। कसै कसै त एउटै घरमा नि बस्नु दिन्छ नि, त्यस्तो खालको फ्यामिली खोज्नु।
हो र। अब त्यस्तो भयो भने मलाई भन्नु न।
अँ त्यस्तो दिन्छ नि एउटा। हेर त भित्र पनि पस्नु पर्ने रहेछ हेर पुरै है।
ए अँ अहिले चाहिँ अहिले जाउँ, ट्याक्सीमा हुन्छ। आम्बो बिच यहाँ रहेछ, वाउ हराएन होइन, आइपुग्यो होइन। फाइनल्ली हामी चाहिँ बिच आइपुग्यो।
यसो हामीलाई पनि देखाउन कहिले देखाउँछ?
आमामा उयो हेर्नु नि फेरि फुल्लेर हो, मलाई घरि सिधा देखाऊ है भन्छ, मेरो पनि बिजोग छ नि, म पनि जस त कहाँ पाउँछु र।
हो नि, अहिले चाहिँ केयर गर।
अता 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 अता
बाउलाई नि यसो देखेको छ होला मलाई चाहिँ।
देखेको छैन एकदमै। हाम्रो दिदी एकदमै चेन्ज हुनुभएको छ अहिले। Wow sea side, sea side, wow sea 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 side,
समुद्र।
समुद्र। यो चाहिँ इजरायलको केसरिया हो, मेडिटेरेनियन सी। वाउ हेरिटेज.
यो चाहिँ के खासमा तिमी त्यही हो।
ए यहीँ त अँ मैले यही त देखेको त। अब मान्छेहरू हेर्नु न,
अन्त त पुरै मान्छेहरू घुम्न आउँछ नि त यस्तो दिनमा त एकदमै दामी झन्नै झरो।
टेक this. मैले पक्रिरहेको छु। वाउ वाउ
ल हामी चाहिँ फाइनल्ली आइपुग्यौँ, फाइनल्ली आइपुग्यौँ समुद्र सरर हावा फरर भन्ने ठाउँमा। ए उयो त यहाँ नजिकै रहेछ नि त, उसको छेउमा पो रहेछ त ऊ त्यो ग्यास उत्पादन गर्ने ठाउँमा।
है
अनि यहाँ त हिँड्ने ठाउँ छैन त है। सन्जय कताबाट जाने हो? मान्छेहरू पुरै आइराखेको रहेछ आज।
फाइनली हामी चाहिँ आइपुग्यो है।
कताबाट जाने?
Wow, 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 very nice, very peaceful place.
कता जाने हो?
I don't know what this side.
कता जाने?
एकछिन ल, क्रस गरिहालौँ न यता।
हिँड त
हुन्छ।
तिमी उयो गर्ने भनेको होइन के अरे?
चप्पल
होइन स्विमिङ गर्ने भनेको होइन? कता गर्ने त स्विमिङ? अब पुरै बलुवा रहेछ।
तल जाउँ न।
कता? यहाँ त त्यति खासै मान्छे हुँदैन रहेछ। तल त्यो याफूतिर त पुरै कम्ती मान्छे हुँदैन त।
तपाईँ यताबाट आउनु, यताबाट आउनु न,
कता कहाँ जाने हौ? कहाँ चाहिँ खेल्छौ त्यो स्विमिङ चाहिँ?
यताबाट आउनु न।
के छाल समुद्रको छाल जस्तै भयो हाम्रो जिन्दगी। कहाँ
पुरा पोल्यो।
कता जाने?
यता जाने पर जाउँ पर जाउँ पर।
कता? होइन ए बलुवा त थोरै छैन नि, मेरो जुत्ताभित्र बलुवा पस्यो भने चाहिँ।
मैले भनेको चप्पल लिएर आउनु ल भने।
यहाँ त खासै मान्छे छैन रहेछ हौ। तल त मेरो जुत्तामा चाहिँ नपसोस् है।
ऊ पर छ मान्छे
उता हेर न घाम तापेर मान्छेहरू नाङ्गै।
ऊ पर जाउँ न, मान्छे हो मजा आउँछ।
कहाँ? उता पर माछाको गन्ध आयो, सिप्पीको गन्ध आयो होइन? हो कि होइन भन त? सिपीको त्यो सिपीहरू हुन्छ नि, त्यसको गन्ध आयो पुरै। वा समुद्रको छालमा हेर्दै म त डर लाग्यो है। यस्तोमा पौडी खेल्न सक्छौ? स्विमिङ गर्न सक्छौ? यहाँ चाहिँ आज चाहिँ पुरै मान्छेहरू शनिबार हो, उनीहरूको नानीहरू ल्याएर पुरै आइरहेछ। यहाँ खासै यहाँ त आउँदैन छ, तल अलिक तल सिटी छेउ हुँदा चाहिँ पुरै मान्छेहरू कम्ती हुँदैन आज त। कता यहाँसम्म छाला आएको थिएछ हेर न बिहान। यहाँसम्म छाला आउँछ, मेरो जुत्ता भिज्छ भने त फेरि म त। यहाँ त सी छ अनि उयोहरू छैन त, बोटहरू छैन त। जिन्दगी सरर हावासरी हिँड्नु छ यसरी कहिले काहीँ। तालु तालु घामले पोल्यो। कता थियो? यहाँ पसल रहेछ। सन्जु के गरे कि? हेर्नुहोस् त छाल कति मजाले है। अब म त हेर्दै रिङ्गटा पो चल्यो यो छाल देख्दा त, कति मजाले छल्केको। ओ यता आयो यहाँसम्म, अहिले यतै आउँछ है।
यहाँ आयो भने त मेरो जुत्ता भिज्छ। हो यतै परसम्म आउँछ है यो। ऊ यहाँसम्म त आयो, ऊ यतै आउँदो रहेछ है। यतै परसम्म आउँछ है यो छल्केर। ऊ त ठुल्ठुलो छालहरू आयो भने चाहिँ यतै परसम्म आउँछ होला है। उयो ठुल्ठुलो छालहरू यहाँ आयो भने चाहिँ यतै परसम्म आउँछ होला। आहा, यो नानीहरूको यो भिडियो भयो भने त मेरो कपिराइट लाग्छ त। पैसा अनि हेर्ने उसलाई समुद्रको छाल यस्तो छ। अहिले चाहिँ आमामामा कस्तो छाला क्या, हेर्नुहोस् है सबैजनाले समुद्रको छाला। अब हामी विदेशीहरूलाई चाहिँ थाहा छ होइन समुद्र कस्तो हुन्छ भनेर, तर हाम्रो नेपालमा रहनुहुने, नेपालमा हुनेहरूलाई चाहिँ यो समुद्र थाहा हुँदैन। मलाई पनि त थाहा थिएन पहिला समुद्र के हो भन्ने। हाम्रो नेपालमा चाहिँ समुद्रै छैन होइन, त्यो भएको कारणले समुद्र उयो अहिले त अब इन्टरनेटको जमाना आएको छ र इन्टरनेटमा गुगलमा देख्न पाइन्छ। मेरो जमानामा त थिएन गुगल पनि थियो होला, मोबाइल किन्नु सकिएन। हेर्नुहोस् सबैले छाल, समुद्रको छाल। ओइ ओइ अनि म त्यहीँ आएको बराबर त नि। त्यो एउटा चाहिँ खुट्टा ठाडो पारेर हातले टेकिरहेछ, एक्सर्साइज गरेको होला पुरै। नाच न नाच न। कहाँ जाने अरे? मेरो जुत्ता भिज्छ भनेर डर लाग्छ क्या, तिम्रो पो खाली खुट्टा छ र। के गर्नु अरे? यहीँबाट खिचिदिन्छु
हो, तपाईँले भने यति लामो बनाइदिने।
म, तिमीले भनेको जस्तै खिचिदिन्छु। कसरी खिचिदिनु भन त? के गरेको तिमीले? भिडियो बनाएको? कस्तो मजा आनन्द आउँछ, एकछिन भए पनि फ्रेस हुन्छ। अर्काको शासनमा बस्दा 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 बाहिर निस्किँदा के भन्छ, के गर्नुपर्ने? हजुर